रोडमा गर्नु अनि गाडी भित्तातिर गुडिरहेछ यो गोमती पुलमा। चितवन दिदी मैले यो काम नपाएर आएर अनि करेला काट्यो भने यहाँ पुरै खेती योग्य जमिन हो, पुरै खेती। ए खोला पुलै हालिसकेको छ त ल, बधाई छ यार।
ल बधाई छ है, बधाई छ ढोसा खोलालाई बधाई छ।
ढुसा खोला पुल टेक्रीमा ढल्ने यस्तै त नि गाउँको बाटो।
सरप्राइज भनेर कता कता कुना कुनामा लिएर आएको छ है।
अझ
मलाई त किडन्याप हान्छ कि भन्ने डर लाग्न थाल्यो अब चाहिँ।
यहाँ स्कुल हिँडेको आज पढाइ। ए ल राम्रो पढेर आउनु स्कुल त्यही होइन।
यहाँबाट निस्केको है, चिया सिया खाजा साजा खाएर अब जी यता छ, जाउँ जाने होइन।
हो जाने हो जी, ऊ त्यहाँ करेला काटेर देखाइदियो बरु भाइरल बनाइदियो चितवने नानीलाई।
आमा हो र ल।
हो चितवने नानी,
चितुने दिदी मैले आएर करेला काट्यो भने भाइरल बनाइदियो ल।
चितवन दिदी मैले यो काम नपाएर आएर अनि करेला काट्यो भनेर कति भयो भने के पैसा नतिरिकन भने पैसा नतिरिकन जानु आमा 150 ल चेन्जै छैन लाउनु
कामै नपाएर आएर। के अरे भए 150 ल्याउन, 150। मैले यहीँ राखिदिने हो फेरि
लगाइहाल्छ नि। अनि हामी चाहिँ के गर्ने, चाँडै ल्याउँदैन बरु क्युआर हालिदिन्छ।
कहाँ ल्याएर त?
नभए पछि मिलाउनु त, अब चिनिया हो त।
अब अलिक धेरै धेरै खाएको धेरै धेरै
यहाँ माछाहरू छ है।
छैन, के अरे आउने अनि छैन। खाँदाखेरि कतिखेर खायो नि भन्छ भाइ। अहिले अस्ति आउनु पर्थ्यो एउटा मान्छे हामीलाई यहाँनिर बिहानदेखि बेलुकासम्म नखाएर त बियर खाएर गयो।
ल ल हामी चाहिँ जान्छौँ अब।
ल ल है त बाई।
ल ल अहिले आउनै सक्छ,
अब हामी यहाँबाट खाजासाजा खाएर अब हामी जीले भने सरप्राइज ठाउँमा जाँदैछौँ है। अब जीले कस्तो सरप्राइज दिने हो थाहा छैन। अस्ति नै जस्तै घाँस काट्न लाउने हो कि फेरि यहाँ तनाव छ मलाई।
घाँस काट्न चाहिँ पर्दैन है गाई। अब हामी जान्छौँ ट्याक्क लगाएर खाजा खाएर बसेको। ल यतिलाई अहिले सब हाम्रो काम हुँदैछ यतातिर, सब राम्रो गर्छ, राम्रो देखाइहाल्नुहुन्छ के कसो हो। रोडमा गर्नु अनि गाडी भित्तातिर गुडिरहेछ यो गोमती पुलमा। त्यहाँका केसै मिलेन ल, डाइरेक्ट लगेर सेक्दैछ हौ भित्तामा फेरि गुरुबाले पनि। के हो यस्तो, ल यस्तो छ यार, डाइरेक्ट लगेर चाहिँ सेकेको छ भित्तातिर। रोडमा चल्न पर्ने गाडी भित्तामा चलेपछि काम हुन्छ त
हुँदैन, हामीले के बुझ्नु पर्यो, गाडी भने चाहिँ बिस्तारै चलाउनु पर्यो।
पर्यो। त्यही भएर यो सवारी साधनहरू बिस्तारै। यो पारीको बाटो हो नि जी, आरुघाट जाने गोर्खा उता यताबाट नि धादिङ बेसी निक्लिन्छ ट्याक्क पिच भइसक्यो बाटो भन्दा
कहाँबाट
ऊ यहाँबाट यो बाटोबाट लेफ्ट लेफ्ट हो ट्याक्क ल होइन।
ल भन नि त, सिधै हो भगवान्को बाटो हो।
हो हो अब हाम्रो गन्तव्य सरप्राइज गन्तव्यतिर जाँदैछौँ हामी।
Surprise, surprise. Surprise, surprise.
ट्याक्क बाटो यस्तो छ होइन त भाइ गएको ल। भाइहरू हेरे हेरे भयो, भाइहरू हेरे हेरे भयो।
भाइहरू हेर
त्यस्तो हो गुरुजी।
यहाँबाट पनि घर पुग्छ होला, यहाँबाट पनि घर
पुग्छ यहाँबाट त झन् छिटो पुग्छ जी।
बाटो यस्तै हो कि पिच छ,
पुरै पिच थियो यार जी, यहाँ त बिग्रिएछ जी, पुरै पिच हुनुपर्ने हो। पारिपट्टि हो सङ्गीत घर।
बाटो राम्रो रहेछ त।
बाटो यहाँबाट तिन चौकीसम्म त राम्रो छ क्या, त्यहाँबाट चाहिँ अफरोड छ जस्तो लागेको थियो, तर 99 करोडको योजना परेको थियो, तर कति बनायो थाहा छैन क्या।
300 करोडको एक अर्ब, एक अर्बलाई 1 करोड कम,
1 करोड कमको योजना परेको थियो। बाटो त ठिक छ नि गाउँको भयो नि होइन,
त्यति भइहाल्छ।
यत्तिकै घरसम्म पुग्दै त काइदा हुन्थ्यो नि यार।
पानी परेर रहेछ यता, यता पानी परेर रहेछ।
होला पानी परेर रहेछ यार। यहाँ पुरै खेती योग्य जमिन हो, पुरै खेती।
यो खोला होइन, यो चाहिँ
यो खोला होइन, यो खेत हो नि पुरै देखेन चाहिँ यार, योभन्दा उतापट्टि हो नि खोला। पुरै खेती योग्य जमिन छ नि होइन।
पानी सानी सब मस्त आउँदैछ।
ए
त्यो के रोपेको थियो?
त्यो भ्यान्टा यतापट्टिको उतापट्टि मकै भइहाल्यो, उतापट्टि बोडी भइहाल्यो, तनी बढी यहाँ भ्यान्टा भारी हालेर राखे लानलाई
यो धादिङ भने नि कृषि योग्य ठाउँ हो नि त।
बवाल नै। यो खोला तर्न पर्थ्यो कि पहिला, अहिले त पुल बनिसकेको छ ल, थाहै थिएन भनेपछि त बवाल भएर बाटो माथितिर नै पिच रहेछ त। पहिला त्यो तलसम्म मात्रै पिच थियो चौकीसम्म, त्यहाँबाट अहिले त ए खोला पुलै हालिसकेको छ त ल, बधाई छ यार धुसा खोला पुल, हामीलाई बधाई छ नि स्पेसल त।
ल बधाई छ है, बधाई छ धोसा खोलालाई बधाई छ।
हामी जी मुनिबाट जान पर्थ्यो वा उ गरेर, अहिले त अनि यस्तो नि पिच पनि भइसकेको छ ठाउँ ठाउँ ढलान पिच, सेक्रीमा रुख ढल्ने यस्तै त नि गाउँको बाटो पहिरो, अब सेक्रीमा रुख
हामी आएर ढल्नु नि है अगाडि क्या, क्यामेराको अगाडि के
ए त्यही डिआर हुँदैन। क्यामेराको अगाडि हेर ल्यान्ड चाहिँ सब।
जस्तै हामी यहाँ छौँ भने त्यहाँनिर खसोस्,
ए त्यही हुन्न, त्यस्तो त नहोस्, कहाँ हुन्छ रुख सुख अनि कुरा गरेर जिल्ले नि।
हामी यहाँ छौँ भने त्यहाँनिर खस्नुहोस् क्या, त्यहाँनिर।
तर बाटो चाहिँ बनाएछ, उता पारीको धुसा चैलुङ उता माथितिर होइन कि घुम्ने ठाउँ घुम्ने त्यतातिर बवाल बवाल ठाउँ छ।
हो
त्यता त्यो डाँडाबाट चितवन देख्छ, चैलुङको डाँडाबाट।
हो यो कुन डाँडो रे?
कुन यो जनगाउँ डाँडो हो, जनगाउँ यो धुसा, ए धुसा उता चैलुङ, यो मुनि चौकी खतरा छ नि जी।
यो के गाउँको? अनि उता कुन डाँडो? धुसा।
अब हामी जाँदैछौँ यो बाटो
हामी भनेपछि धेरै माथि उकालो आयो, हामी हाइटमै छौँ है।
हो। ए जान परेन र?
पऱ्यो
त्यति पुरै लौका देखेको, पुरै यस्तोमा बर्खामा देखेन मान्छेहरू पुरै मान्छे लौका यस्तो उसमा भिरालो जग्गामा हुन्छ जी।
यो मान्छेहरूकै हो यो।
कुहिरो भन्छ क्या, भुसो होइन है कुहिरो हो।
हामी धेरै हाइटमा आयो क्या।
ए हामी भनेन कस्तो दामी ठाउँ लैजानु सिटीलाई, हो कि होइन?
हो
सेक्रीमा घुमाइ भइरहेको नि त हाम्रो।
सेक्रीमा हो। हामी सेक्रीमा सेक्दैछौँ है, हामी सेक्रीमा सेक्दैछौँ।
अनि सेक्रीमा पुरै चाहिँ हामी दामी नि जी यार, ल हेर न बाटो नि बाबा होइन, यो पुरै त्यहाँ तलबाट अफरोड भयो त जी चौकीबाट, हामीलाई अलिक गाह्रो पर्थ्यो, अहिले त पुरै पिच भएछ, म नि आएको थिएन क्या, त्यही भएर चाहिँ अफरोड लागेको थियो हामी चाहिँ अब ल।
हो गाह्रो पर्छ। पुरै अफ रोडमा छौँ है, सुनसान छ ठाउँ।
सुनसान छ।
मलाई डर लागेको छ है। जीले सरप्राइज भनेर कता कता कुना कुनामा लिएर आएको छ है।
अझ
मलाई त किडन्याप हान्छ कि भन्ने डर लाग्न थाल्यो अब चाहिँ।
किडन्याप जिल्ला किडन्याप हानिदिनै सक्छ है पुरै, थाहा छैन।
मलाई चाहिँ अब लास्टै डर लाग्न थाल्यो है। अब देख्दै नदेखेको गाउँ, सुन्दै नसुनेको गाउँ, यस्तो ठाउँतिर आएको छु।
ए
फर्स्ट टाइम हो जीको लैलैमा लाएर
अझ जीको लैलैमा
सरप्राइज भनेको छ केटोले। अब मलाई यहाँनिर किडन्याप हानिदिन्छ कि भन्ने डर लागेको छ गाइस।
ए बडै सरप्राइज हो नि।
यस्तै छ,
ए यार हाइट त डेन्जर नि, जनगाउँको डाँडा बराबर यहीँ रहेछ। ए योजना पार्टीको कार्यक्रम हुँदै रहेछ त कि, काम हुँदैछ ना त्यो जी होइन, हुँदैछ काम।
काम हुँदैछ, काम हुँदैछ, अलिअलि डर नि लागेछ।
डर चाहिँ हो
जीले मलाई मान्छे भिडाएर बाँधेर भन्नु त के भन्ने डर लागेको छ क्या मलाई।
कहाँ जानु त? अफरोड नि, अफरोड त्यही माथि ढुङ्गाको अफरोड के सक्नु, यस्तोमा चाहिँ हो क्या लास्ट गाह्रो।
यस्तो छ बाटो है, बाटो खतरा छ,
अफरोड ढुङ्गाको नि अफरोड, बाटो नि कडा छ, अनि ठाउँ पनि कडा छ, हाइट नि छ, हावा नि सरल छ।
कडा छ।
ल बनाइरहेको छु क्या जी।
यो बनाउनु यो नसक, यो यसले यस्तो मान्छे तान्छ कि यस्तो अप्ठ्यारो छ।
हो हो हो
म चाहिँ कम त गाह्रो छ, गाह्रो छ है,
बाइक हो, गाह्रो गाह्रो छ नि जी यार। सही।
लास्ट गाह्रो छ गाइस। बाटो खतरा छ है। यहाँ चाहिँ एडभेन्चर र घुमघामको लागि एकदम बबाल ठाउँ छ।
ए हो, घुम्न चाहिँ लास्टै छ क्या भन्ने ठाउँ रहेछ।
भन्दाखेरि ट्याक्क लगभग डेस्टिनेसनमा आइपुग्नु लाग्यो। उता पानी परिरहेको, उता माथि चाहिँ लेखै हो, पुरै लेक हो। यता ट्याक्क लाएर चाहिँ गन्तव्यमा आएर ट्याक्क एउटा लोकेसन सोधेपछि हामी लगभग पुग्ने छाँटकाँटमा छौँ होला भन्ने कुरो लागिरह। भाइ त्यो टिका थपलिया मेलवाला साउजीको घर कता हो?
यहीँनिर हो।
यहीँनिर ठ्याक्कै रोडमै पुग्छ?
रोडबाट हल्का माथि छ।
ए अनि कता स्कुल हिँडेको आज पढाइ? ए ल राम्रो पढेर आउनु, स्कुल त्यही होइन?
ल भाइहरू, ल यो थपलिया पुरा ब्रान्ड हो क्या, हो जसले पनि चिन्ने
ल अँ यहीँनिर। यताहरू त होइन। थपलिया ब्रान्ड भन्दा नि थपलिया चाहिँ हो हाँसा मुसु मुसु है।
कुत्ता छ, कुत्ता, ओ कुत्ता।
अहिले फेरि आसिया त मैले फेरि भनेको थिएँ यसको नाम के हो भन्दाखेरि कुकुर भन्दाखेरि फेरि गाली आएको थियो नि त्यो पुन्चैले, तिमी पनि फेरि पख। अब चाहिँ डेस्टिनेसनतिर रिच भयो कि जस्तो। तिमी के हो बाइक जीको कपी छ त? ट्याक्क आँगन लौका खेती यसरी हुन्छ है जी, खेती लौका खेती यसरी हुँदैछ। आउँदैन त्यो
डराएको बिचरा कहाँ जानु लाग्दै फर्केर गयो बिचरा।
यसरी राख्ने हो गाइस
गोलभेडाको के अरे, गोलभेडाको बिउ हो।
बिउ, यसरी राख्ने हो। यो सुन्तला दुई बोट।
माउरीको घार पनि छ।
ल तिमीलाई हस्तान्तरण गरेको।
यो जीले अहिलेसम्म केही पनि भन्दैन, कहाँ किन आएको के गर्न आएको केही पनि भन्दैन, फेरि खालि सरप्राइज सरप्राइज मात्रै भन्छ, खालि वेट मात्रै गर भन्छ। के गर्न खोज्या हो मलाई थाहा छैन है। यो जीले के गर्न खोज्या हो, के सरप्राइज हो भन्दा नि भन्दैन।
ए उता बिउमा गएको।
यता बिउमा आएको
अनि यता नानीहरू पढ्न जानु लाग्यो। नाम पो छ
यस्तो छ, मकै घारीको बिचबाट बाटो छ यस्तो।
यहाँ गएर बस्नुको आनन्दजी उहाँ डाँडामा यस्तो दामी हुन्छ नि, खतरा बवाल हुन्छ। गाउँको हावा खाउँ यार, के मास्क लाउनु थियो गाउँतिर आउँदा नि आयो गाउँको फ्रेस हावा
भने गाउँको हावा खानुपर्छ, गाउँको फ्रेस हावा खानुपर्छ। काठमाडौँको भए पो मास्क लाउनु, गाउँमा त फ्रेस हावा खानुपर्छ, मास्क सास्क खोल्नुपर्छ।
हो भने हो।
पुरा यस्तो छ, यस्तो यस्तो के के हो के के हो है।
गोठो कुखुरा
गोठ हो यो। यता अब कुखुरा खोर हो, कुखुरा खोर पनि घर जस्तो छ।
यहाँ गाउँमा हो नि त्यस्तै डबल दुई तलाको ट्याक्क।
अनि यहाँ घर,
म अहिले कस्तो दामी ठाउँ देखेँ होइन।
यहाँ माउरीको घार छ।
यो
बारुला पनि आउँदो रहेछ यो माउरीले गर्दा।
बारुलाले चाहिँ खाइदिन्छ नि होइन?
बारुलाले माउरी खाइदिन्छ,
अँ
त्यही भएर बारुलाबाट चाहिँ माउरी बचाउनु पर्दो रहेछ, नत्र कि माउरी खाइदिँदो रहेछ। ऊ भर्खर यहाँनिर माउरी ठोकेर गयो है मुखमा।
हो, अझै टोकाउनु पर्ने हो
कुन दिन टोक्छ फेरि टोकी। यहाँ पनि माउरीको दाग थियो टोकेको, फेरि टोक्दैन त तनाव हुन्छ, सुन्निन्छ यता यता।
के?
यो माउरीले टोकेर दाग थियो नि,
होइन यता यता नि टोकाउन।
यता माउरीले टोकिदियो हो यहाँनिर ठ्याक्कै नाकको टुप्पोमा। कस्तो रन्थनिँदो रहेछ नाकको टुप्पोमा टोक्दा त। यस्तो छ यतातिरको भ्यू गाई जस्तै छ। जी अब अरू के भन्ने त,
ल केही न के अहिले त्यति बन्द गरेर
सरप्राइज भनेर अहिलेसम्म चुपचाप झेलाइरहेको छ जीले यार। के सरप्राइज दिनु लाग्यो मलाई, किडन्याप हान्न लाग्यो कि?
मकै बारी दर्याम दर्याम होइन जी,
म यहाँ डराइसकेँ जी, के गर्नु लाग्यो तिम्रो कुरा बुझ्न सकिनँ है मैले, किडन्यापै हान्न लाग्यो जस्तो लाग्यो तिम्रो।
होइन त्यही जी।
कहाँ केटीमा हान्नु
आफ्नो गाउँमा ल्याएर म रिस पो मैले बेला बेलामा जिल्ला टुच्च टुच्च दिन्थेँ कि काठमाडौँमा, अब गाउँ गाउँ बोलाएर मलाई यहाँ बदला तिराउला जस्तो लाग्यो क्या मलाई जिल्लै।
होइन हो, त्यही घुमाउनु ल्याएर केटाहरूलाई झन् नयाँ नयाँ ठाउँ, नयाँ नयाँ अनुभव होइन, कस्तो भइरहेको अनुभव भन न, राइडदेखि लिएर होइन यस्तो बवाल।
अनुभव त एकदम फ्रेस, यस्तो फ्रेस भयो अनुभव त एकदम फ्रेस भएको है, एकदम बबाल, एकदम राम्रो मिठो ठाउँमा राम्रो ठाउँमा आएको अनुभव भएको छ मलाई। यहाँको हावापानी नै बेग्लै छ क्या, मिठो छ काठमाडौँको भन्दा। अब काठमाडौँमा त मास्क लाएर हिँड्न पनि, यहाँ त मास्कै लाउनै जरुरतै छैन। यहाँ मास्क लगायो भने बेइज्जत हुन्छ गाउँको फेरि, त्यस्तो छ जी, यस्तै छ।
यहाँ त किन लाउने र? हो
अब यस्तै हो।
होइन,
यो चाहिँ लिचीको रुख हो है, लिचीको रुख हो, टक्क बाटो यस्तो छ, केराको खम्बा छ त्यहाँ, कफी हो त्यो, त्यो चाहिँ कफी रहेछ, कफी यस्तो हुँदो रहेछ है, पुरा कफी फलिरहेछ यहाँ।
केरा ऊ त्यहाँ ऊ के अरे कफीको रुख हो, ऊ त्यो ऊ फलिरहेको त्यहाँ हरियो।
यो चाहिँ कफीहरू हो है, यो कफी हो, यो हरियो छ। यो चाहिँ अब यो कुन सिजनमा पाक्छ जी थाहा छ केही? कफीको बारेमा केही थाहा छ?
जाडो महिना पाक्छ ठ्याक्कै, जाडो महिना कार्तिक मङ्सिर
कहिले? जाडो महिनामा। कस्तो यो अहिले हरियो छ अनि पछि चाहिँ कस्तो हुन्छ पाकेपछि?
रातो हुन्छ।
रातो हुन्छ यो कफी। कफीको बोट हो यो चाहिँ है। टक्कै हेर्नु यहाँ कफी यस्तो हुन्छ, हरियो हरियो दाना दाना जस्तो छ,
हरियो दाना हुने।
हरियो दाना हो यो कफीको बोट।
अङ्कललाई मैले फोन गरेको थिएँ नि,
यो केराको खम्बा टक्क, यो लिची टक्क यताबाट यस्तो छ।
हजुरबाउ त प्रेम बहादुर
यो
हजुर,
यो चाहिँ अनि माउरीको घार, यहाँबाट टक्क यस्तो छ।
लामियाडामा त्यही सानो बेबीहरू जान्छ है अङ्कलहरू, 5-6 हजार वर्ष दिनु।
चितुन नि गएको हामी अहिले।
हजुर, चिचिन जानुभएको राम्रो हजुर बाबु दाजुभाइ त्यस्तोपट्टिको।
के को भिडियो ल्यायो हौ?
हजुर, हामी यतै भ्लग बनाउने हो कि यसो घुम्न आउँदा गाउँतिरको खिच्या नि अङ्कल। गोलभेडा आयो, कुन गोलभेडा? प्लाटिना?
यो चाहिँ गोलबेडाको भ्यू। यो गोलबेडाको नाम पनि आइटम आइटम हुन्छ,
ए प्लाटिना यो
प्लाटिना।
काइदा फल्छ होला है।
उता लामिडातिर जस्तो हामी दुःख गर्न त सक्दैन।
हामीले नि अब छोडिदिए यो सिजनबाट त अब नगर्ने।